अक्सन शेयर भनेको विभिन्न प्रकारकोले हुन सक्छ। एउटा अक्सन भनेको कम्पनीले आफै शेयर बेच्ने त्यस्तो पनि अक्सन हुनसक्छ। अर्को राइट शेयर नबेचेर पनि अक्सन हुनसक्छ। अब त्यो त कम्पनी हेरेर मात्र त्यो कम्पनीको नीति के छ, प्रमोटरपट्टि हो कि पब्लिकपट्टि हो, त्यो प्रमोटर पब्लिकपट्टि कन्भर्ट हुन्छ कि हुँदैन, अनि त्यो शेयर कसले छोडेको हो त्यो पनि थाहा पाउन सक्यो भने हामीले आफ्नो एनालाइसिस गर्न सकिन्छ होइन। उसले पैसा हुँदाहुँदै बाई गरेन हाम्रो कम्पनीको शेयर, किन गरेन भनेर रणनीति बुझ्नु पनि थाहा पाउनुपर्छ। बा त्यहाँभित्र गुड गभर्नेन्स छैन कि, बा उसको रिटर्न देखेन कि होइन, ती कुराहरू पनि थाहा पाउनुपर्छ। अक्सनको सेयरको लागि हामीले भन्न चाहिँ भनिसकेका छौँ सिडिएसमा कि फर्म भर्नु नपरोस्, यही मेरो सेयरबाट अक्सन पनि भर्ने उपलब्ध गराइदिनुहोस्। र यदि तपाईँको अक्सन भर्दा तपाईँको कर्मचारीले चाहेको खण्डमा हेर्न सक्छ भने त्यो चाहिँ भएन भनेका छौँ, त्यो पनि छोप्ने खालको हुन्छ होइन। सपोज अहिले विभिन्न ब्याङ्कहरूको त्यस्तो देखिन्छ फेनाकल होइन, एउटा सिस्टममा जस्तै जै पनि त्यहीको हामी त्यो फेनाकल सिस्टम भएको ब्याङ्कमा हाम्रो खातामा कति पैसा छ भनौँ भने जुनै पनि कर्मचारीले भनिदिन चाहिँ सक्छन्, तर उहाँहरूकै ब्याङ्कभित्रका कर्मचारीले एक कर्मचारीको तलब कति आउँदो रहेछ, उसको खातामा कति पैसा छ भनेर हेर्न चाहिँ सक्दैनन् होइन। ऊ आफू कर्मचारीले चाहिँ सक्छ आफ्नो ब्याङ्क खाता हेर्न, तर ऊ बाहेक अरू कसैले पनि उसको खाता हेर्न चाहिँ सक्दैनन्, कोही माइकलालै छैन, त्यस्तो बनाइदिएको चाहिँ छ। यस्तै बनाउन सकिन्छ वा प्रिन्ट निकाल्न सक्यो एकैचोटि क्लिकमा भने यस्तो गरौँ। अब हामीले यो दाममा अक्सन भरेका छौँ, तर तपाईँको कर्मचारीले यो दाम देख्न पाइन्छ, खाममा पो देखिँदैन त, तर त्यहाँभित्र देख्न पाइन्छ भने चाहिँ त्यो भएन, त्यसलाई छोप्न मिल्ने खालको छ कि छैन। यी कुराहरू चाहिँ हामीले सिडिएसका हाकिम साहबसम्म पनि पुर्याएका छौँ। र अक्सनहरू पनि यो मेरो सेयर मार्फतै होस् होइन, इन्ट्राडे होस् होइन, अप्सन मार्केटहरू हुन्, यी कुराहरू चाहिँ हामीले राखेका छौँ कि बजारलाई अब पास्ट के थियो भन्ने होइन, संसारका बजार कसरी अगाडि बढेका छन्, हामी विश्व बजारसँगै प्रतिस्पर्धा गर्ने खालको, हामीले पनि त विश्व बजारसँगै सिक्नु पर्यो नि त। विश्व बजारसँगै हाम्रो इन्भेस्टर होस् वा ट्रेडर होस्, संसारमा जस्तो छ त्यो हिसाबले चाहिँ हामी जानुपर्छ। अहिलेको यो संसारको हेरी हेरी चाहिँ जानुपर्छ भनेर हामीले माग चाहिँ सेभेनको अध्यक्षज्यूसँग पनि राखेका छौँ। हेरौँ सुनवाई कतिको हुन्छ। उहाँहरूलाई भनेका छौँ हामीले, तपाईँहरूको इच्छा शक्ति हो भने तपाईँहरूको एक वर्ष कार्यकालमा धेरै काम गर्न सक्नुहुन्छ, इच्छा शक्ति छैन भने चाहिँ हुँदैन भनेका छौँ। इच्छा शक्ति देखाउनुहुन्छ जस्तो मलाई लाग्छ है। धन्यवाद।